कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो पुरुषोत्तम भगवान को। समादरणीय श्रद्धालु भक्तगणहरू, हामी पुरुषोत्तम मास महात्म्य कथा श्रवण निरन्तर रूपमा गरिरहेका छौँ। नौमा अध्याय, 9 नम्बरको अध्यायमा हामी पुगिसकेका छौँ। मेधावित नाम गरेकी गुरुजीकी अत्यन्तै सुन्दरी कन्या, जुन कन्याको विवाह कसरी हुन्छ भन्ने चिन्तामै मेधावितको मृत्यु भयो। हेर्नुहोस् है, कस्मै प्रदेयेति महान वितर्क। नीतिशास्त्रमा बताइएको छ, छोरी प्राप्ति भइसकेपछि कहाँ दिने होला, कसलाई दिने होला। सुखम यास्यति वा नवेति, सुख पाउँछन् कि पाउँदैनन्, धेरै चिन्ता हुन्छ नि त। त्यही चिन्ताले मृत्युलाई वरण गरेका मेधावित नाम गरेका गुरुजीकी छोरी अत्यन्तै पीडामा बसिरहेको अवस्थामा, त्यो अवस्थामा त्यहाँ अत्यन्तै पिताजीलाई बार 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 सम्झिँदै सम्झिँदै बसेकी थिइन्। त्यसै बेलामा अत्यन्तै रिसाउने मुनि, को रिसाउने मुनि? दुर्वासा नाम गरेका मुनि गुरुजी त्यहाँ आउनुभयो। दुर्वासा नाम गरेका गुरुजीलाई देखिसकेपछि अब त्यहाँ सेवा गर्न आरम्भ गर्नुभयो। पानी आदि सोधिसकेपछि, सबै पिलाइसकेपछि तत्पश्चात स्वागतम पृच्छ्य, स्वागत गरिसकेपछि भन्न लाग्नुभयो। अब त्यहाँ प्रश्न उत्तर आरम्भ भयो। बालाले भन्न लाग्नुभयो, ती कन्याले भन्न लागिन्, हे प्रभु, अत्रि गोत्रमा उत्पन्न, अत्रि गोत्रका अत्यन्तै दिवाकर सूर्य जस्तै उज्याला अनसुईया गर्भमा गए जानुभएका उत्पन्न हुनुभएका तपाईँ कोटि कोटि प्रणाम छ। मेरै विवाह कसरी गराइदिने भनेर मेरो पिताजीको देहान्त भयो। अब तपाईँले यो कर्म अगाडि बढाउनु पर्यो प्रभु, मैले के गर्ने भनेर भन्दा दुर्वासा ऋषिले भन्न लाग्नुभयो, चिन्ता नगर, म कैलाश पर्वतबाट आउँदैछु। मैले सनातन मुनि ईश्वर नारायण भगवानलाई दर्शन गर्न पनि बद्रिकाश्रममा जानु छ। त्यसै कारणले तिमीले ध्यान दिएर मेरो कुरा सुन। के कुरा त भने बालाले भन्न लागिन्, कन्याले भन्न लागिन्, मेरो प्रभु हजुरले किम न वेत्सि दया सिन्धु तन्निर्वापय शङ्कर हर्षहेतुर्न मे कश्चित् दृश्यते सुविचारतः। तपाईँ बद्रिकाश्रम जानुहोला ठिकै छ प्रभु, तर मलाई पनि केही न केही उपाय दिनुहोस्। हे प्रभु, तपाईँ जस्तो व्यक्ति, तपाईँ जस्तो गुरुजी आउनुभयो, मलाई पनि यो निवारण गरिदिनुहोस्। मेरो दुःखको निवारण कसरी हुन्छ भनेर आज प्रश्न गरिन् र यही प्रश्नको आधारमा नवम अध्याय पनि विराम भयो। जय बोलो श्री हरि भगवानको जय हो।